काठमाडौँ जिल्लाको बूढानीलकण्ठ नगर सङ्घीयतापछि स्वरूप फेरिएको सहर। बूढानीलकण्ठ नगरपालिका सङ्घीयता कार्यान्वयनपछि जनप्रतिनिधिको नेतृत्वमा भएका कामबाट छोटो समयमै समृद्धि हासिल गरेको स्थानीय तह हो। 2071 सालमा यो नगरपालिका स्थापना भएको भए पनि करिब 5 वर्ष अघिसम्म नगर क्षेत्रमा आधारभूत सेवा सुविधाको समेत चरम अभाव थियो। 2074 सालमा निर्वाचित जनप्रतिनिधिको पहिलो कार्यकालमा भएको चौतर्फी विकासले अहिले नगरको मुहार फेरिएको छ। अनेकौं चुनौतीका बीच पनि जनताको माग, स्थानीय आवश्यकता र चुनावी बाचा पूरा गर्ने गरी यो नगरपालिकाका जनप्रतिनिधिले काम गरिरहेका छन्।
हामीले गरेका पाँचवटा कुराहरूको प्रतिबद्धता थियो विषय विकास क्षेत्रका विषयहरूमा। त्यसमध्ये अब थुप्रै कामहरू भएका छन्, जसमध्ये सडक पूर्वाधार, बूढानीलकण्ठ नगरपालिकाका सबै वडामा चाहिँ सडक पूर्वाधार, मूल सडक, बस्ती सडकहरू अत्यधिक धेरै बनेका छन्, जसले जनताहरू खुबै खुसी भएका छन् र त्यो देखिने काम भएको छ। त्यसपछि आएर केही पनि थिएन भवन पूर्वाधारमा चाहिँ वडा कार्यालय, मुख्य कार्यालय, स्वास्थ्य चौकी भवन, विद्यालय भवन, थुप्रै भवनहरू, क्रियापुत्री भवन, सामुदायिक भवन, महिला भवन, ज्येष्ठ नागरिक भवन, थुप्रै भवनहरू निर्माण गरेका छन्। त्यसमध्ये बूढानीलकण्ठ नगरपालिकाले 18वटा नगरपालिका, भ्यालीका नगरपालिकामध्ये बूढानीलकण्ठ नगरपालिकाको आफ्नै सिंहदरबार, आफ्नै भवन निर्माण गर्ने सम्पन्न गर्यो। त्यसपछि आएर विभिन्न पार्कहरू, अहिले 2 दर्जनभन्दा बढी पार्कहरू छन्, पार्कहरू निर्माण गरेका छ। खानेपानीको लागि थुप्रै ट्याङ्कीहरू निर्माण गरेका छन्, थुप्रै बोरिङबाट पानीको सप्लाई गर्ने काम गरेको छ र थुप्रै 2 अरबभन्दा बढी खर्च गरेर अहिले पानीका सञ्जालहरू निर्माण गर्ने काम पनि गरेको छ। खेलकुदहरूको लागि एउटा रङ्गशालाको रूपमा, खुल्ला मैदानको रूपमा कपन ह्यान्डबल र त्यसपछि सिद्धेश्वर मन्दिर, अरू धेरै 2 दर्जनभन्दा बढी मन्दिरहरू चाहिँ मर्मत सम्भार गरेर आकर्षक रूपमा निर्माण गर्दैछौँ। बूढानीलकण्ठ मन्दिरको पनि जुन सीमित 11 रोपनीको परिसरभित्र बनाउनु पर्ने कुराहरू पनि निर्माण र वेल एउटा हेर्न लायकको बनेको छ। त्यसको बृहत्तर गुरु योजना बनाउन बाँकी नै छ। त्यसपछि खोला करिडोर, धोबी खोला करिडोर एउटा लाइफ लाइन बनेको छ, अहिले तलदेखि माथिसम्म जोडिएको छ। त्यसपछि आएर तरकारी बिक्री केन्द्र स्थलहरू ठुलो एउटा बनाउन टेन्डर गरेको छ र थुप्रै बाटाहरू ढान भएका छन्, पर्यटकीय गन्तव्यको ठाउँमा पुग्ने बाटाहरूलाई गरेको छ।
उपत्यकामा अवस्थित 18वटा नगरपालिका मध्ये सबैभन्दा पहिला सुविधा सम्पन्न प्रशासनिक भवन बनाएको बूढानीलकण्ठ नगरपालिकाले सबै वडामा सरकारी तथा सामुदायिक भवनहरू निर्माण गरेको छ।
42-43 सालदेखि हामी लाग्दै आएको, त्यहाँको स्थानीय बासिन्दा पनि म हुँ। त्यसमा त्यहाँको त्यो ठाउँलाई खोला, त्यहाँको रुद्रेश्वर मन्दिर, त्यसपछि भद्रकाली मन्दिर, त्यो जङ्गल पार्क सबै व्यवस्था गर्दै त्यहाँ एउटा रुद्रेश्वर घाट पनि भएको हुँदा क्रियापुत्री भवनको रूपमा हामीले एउटा नयाँ भवन सहितको पार्क एकदम राम्रो सुन्दर ठाउँ हामीले निर्माण गरेका छौँ।
अतिक्रमित सरकारी सार्वजनिक जग्गा संरक्षण गरेको यो नगरपालिकाले बूढानीलकण्ठलाई पर्यटकीय गन्तव्य बनाउन पार्क सहितका पर्यटकीय पूर्वाधार निर्माण गरेको छ।
जगन्नाथ पार्कमा पहिला फोहोर थुप्रिने एउटा चाहिँ अब ती राम्रो थिएन, अहिले धेरै राम्रो काम यो पार्क बन्नेछ। हामीलाई धेरै खुसी छौँ, राम्रो छ।
स्थानीय सरकारसँग त हामी धेरै खुसी छौँ। बाटो घाटोदेखि लिएर यस्तो सरकारी जग्गा संरक्षण, भोलि कोही व्यक्तिले हडपेर बस्नुभन्दा यस्तो पार्क भयो भने त सबैले युटिलाइज गर्न पाए, यसलाई पर्यटकीय रूपमा लिन पनि पाइयो। अब भोलि कोही बाहिरबाट मान्छे आयो भने ओह कति राम्रो ठाउँ भन्ने एउटा एकदम खुसी छौँ हामी त, जनप्रतिनिधिसँग चाहिँ एकदम खुसी छौँ।
स्थानीय जुन सरकारले वडाले को पहलमा जुन काम भएको छ त्यसप्रति यहाँको स्थानीय समुदाय अत्यन्तै हर्षित छ, खुसी छ। हजुर।
बूढानीलकण्ठ नगरपालिका घना बस्ती भएको र धेरै जनसङ्ख्या भएको नगरपालिका छ। त्यस अन्तर्गत विभिन्न सार्वजनिक जग्गाहरूलाई चाहिँ हामी पार्कको रूपमा र सबैको खुल्ला क्षेत्रको रूपमा विकास गर्ने क्रममा सबैभन्दा धेरै खुल्ला क्षेत्र विकास गरेको वडा नम्बर 8 मा हो। त्यस्तै बूढानीलकण्ठ नगरपालिकाको मुख्य कार्यालयभन्दा ठ्याक्कै पारिपट्टि रहेको जगन्नाथ पार्क, जसलाई हामीले ओइल एउटा पार्कको रूपमा विकास गरेका छौँ, त्यसलाई अझै आकर्षक र सौन्दर्यकरण गर्न बाँकी छ। गलफुटारमा पनि हामीले दुईवटा पार्कहरू अर्को नयाँ बनाएका छौँ र यो खुल्ला क्षेत्रहरू जमिनहरू अलिकति रहेको हुँदा त्यस ठाउँका अरू पनि जमिनहरूलाई हामी खुल्ला पार्कहरूमा विकास गर्नेछौँ।
बुढानीलकण्ठमा जनप्रतिनिधिकै सक्रियतामा नगर अस्पताल स्थापनादेखि विभिन्न वडामा स्वास्थ्य इकाइ सञ्चालनसम्मका काम भएका छन्, जसका कारण नागरिकलाई स्वास्थ्य उपचारमा सहज भएको छ।
सबै काम राम्रा मध्येमा नै यो चाहिँ सार्वजनिक काममा, सार्वजनिक संस्थामा यो जग्गा हडप्ने काम थियो, छेउबाट च्याप्ने काम थियो। जब यो सार्वजनिक संस्था हस्पिटल आएर बस्यो, यसको लागिमा चाहिँ म धेरै खुसी छु र हामी समग्र टोलवासी यसको काम, यो गरेको कामप्रति चाहिँ हामी आभारी छौँ।
स्वास्थ्यको लागि बाहिर उपचार गर्न जानु परेन, सरकारी हस्पिटलमा यहीँ नै उपचार गर्न पाउँछौँ। कुनै पनि बिरामीले यहाँदेखि कम्ती पनि चाबेलसम्म पुग्नै पर्थ्यो एउटा राम्रो हस्पिटलमा उपचारको लागि जानको लागि। अब त्यसको लागि त हामीलाई नजिकै यहीँ भएको छ भने त सबैजना खुसी हुनुपर्ने नै छ नि।
बूढानीलकण्ठ नगरपालिका काठमाडौँको नजिक रहे तापनि, काठमाडौँमा थुप्रै अस्पतालहरू र निजी अस्पतालहरू भए तापनि नगरपालिकामा चाहिँ 6वटा स्वास्थ्य चौकी बाहेक अस्पताल छैन। धेरै नगरपालिकाहरूमा पिएससीहरू छन्। त्यसै हुनाले बूढानीलकण्ठ नगर अस्पताल बनाउने हाम्रो विभिन्न योजना अनुसार वडा नम्बर 10 बुनपा वडा नम्बर 10 को डिठा चौर भन्ने सार्वजनिक जग्गाको एउटा ठाउँमा नगर अस्पताल तयार गर्नको लागि भवन बनेर अन्तिम अन्तिम अवस्थामा बनेको छ। त्यो अस्पताल भवन र यो बुढानीलकण्ठको यो बढ्दो जनसङ्ख्यालाई उहाँहरूको निरोगी र उहाँको स्वास्थ्य जाँच गर्नको लागि महत्त्वपूर्ण एउटा अस्पतालको रूपमा, सहयोगी अस्पतालको रूपमा रहनेछ।
नगरका सबै वडाहरूमा जनप्रतिनिधिकै नेतृत्वमा रचनात्मक कामहरू सम्पादन भएका छन्।
र उहाँहरूलाई त म मुरी मुरी धन्यवादै दिन चाहन्छु। अहिलेको जुन स्थितिमा अहिले यहाँको जुन विकास भएको छ बाटोघाटोको, अनि साथसाथै जुन सडक बत्तीहरूको विस्तार भइरहेको छ,
उहाँहरूले चाहिँ गरिदेखाउनु भएको छ, त्यसको लागि उहाँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। आगामी पनि राम्रै गरोस् होइन।
वडा नम्बर 1 मा पिच भन्ने देख्न चाहिँ कुनै पनि सडकमा थिएन। जब हामी निर्वाचित भएर आयौँ 2074 सालमा, त्यस पछाडि योजना बनाएर हामीले यो 2 किलोमिटर बाटो हो, हाम्रो निलो पुलबाट सुरु हुन्छ र यो तल रुद्रेश्वरमा चाहिँ निस्किन्छ यो बाटो। हामीले 76 सालमा चाहिँ हाम्रो योजना राखेर यसलाई चाहिँ निर्माण सम्पन्न गर्यो। यहाँको जनतालाई चाहिँ एकदम सहज भएको छ। धेरै योजनाहरू राख्यौँ। अब यही बाटोमा अहिले हामीले बत्तीहरू राखेको छ। रातको समयमा एकदम आवत जावत गर्नलाई यहाँको जनतालाई एकदम सहज भएको छ।
ज्येष्ठ नागरिकदेखि बुढानीलकण्ठको स्वरूपै परिवर्तन गर्नुभएको छ उहाँहरूको कार्यकालमा।
उहाँहरूलाई एकदमै धन्यवाद भन्छु सबैजनाको तर्फबाट, हामी वार्ड नम्बर 2 को जनताको तर्फबाट।
यो 11 जमिनमा विशुद्ध ज्येष्ठ नागरिकहरूलाई चाहिँ बस्ने स्थल, आश्रय स्थल बनाउँ, घुम्ने, बिहान बेलुका जगिङ गर्ने, घुम्ने बनाउँ। हामीले एउटा भवन पनि तल तयार गरेका छौँ। त्यो भवनमा चाहिँ उहाँहरूले प्रवचन गर्ने, त्यस दिनभरि उहाँहरू बसेर चाहिँ बेलुका आफ्नो घर जान सक्ने हामी वातावरण बनाउने हाम्रो उद्देश्य हो। कम्प्लिटै छैन, आधा आधी छ। अब यो माथिल्लो पार्ट चाहिँ हामीले कम्प्लिटै सकेका छौँ। अब तल्लो भवनको अलिकति बाँकी छ त्यो ग्राउन्ड फ्लोर बनाउनलाई। सायद अब यो वर्षमा सबै कम्प्लिटै सकिन्छ।
पहिला अब सानो बाटो थियो, एउटा गाडी मात्रै छिर्थ्यो।
अब अहिले त्यही 12-13 फिटको बाटो थियो होला पहिला, अहिले 20 फिट भयो। 20 फिट हुनु पनि हाम्रो त धेरै प्रगति हो नि।
यो त पहिला त समस्या थियो, एउटा कुलो थियो यहाँ, यो कुलोबाट हिँड्ने ओहोरदोहोर गर्ने गरिरहेको थियौँ हामी त। यहाँ बसेर धेरै भइसक्यो होइन। कुलोमा ओहोरदोहोर गर्दा गर्दै ढल राखियो पहिला त्यो कुलोमा, त्यो ढलबाट अनि यो ढलान हुँदै हुँदै अहिले चाहिँ धेरै विकास भइसकेको छ। त्यो बेलाको समस्या हेरिकन अहिले त धेरै राम्रो भइसकेको छ।
गर्व गर्न हामीले धेरै छन् त। समग्रमा भन्न पर्दाखेरि अहिले हामीले बढी अब बाटोको विकास योजनै बाटोलाई दिएका छौँ। बाटोको साथसाथै हामीले अब स्वास्थ्य हैन, खानेपानी, धारा, बिजुली बत्ती, अब ज्येष्ठ नागरिकहरूलाई, बालबालिका, महिलाहरूको हक हितको कुरामा महिलाहरूलाई सक्षम बनाउने, महिलाहरूलाई रोजगार दिने इत्यादि हामीले गर्दै आइरहेका छौँ।
बुनापा 3 को रुद्रेश्वर चोकबाट पूर्वतर्फ जाने एउटा बस्ती, राम्रो बस्ती, सडक सफा बनाएर त्यहाँ त्यसलाई ग्रिन रेजिडेन्स एरिया भएर पुरै दायाँ बायाँ चाहिँ हरियाली रङसहित त्यो ठाउँबाट पर उता पर्यटकीय क्षेत्र जाने, धोबी खोला माथि रुद्रेश्वर हाइटतिर जाने ठाउँ छ। त्यस कारण त्यो एरियामा चाहिँ आवासीय क्षेत्रमा कुनै उद्योग व्यवसाय अरू किसिमका डिस्टर्ब हुनुहुन्न। त्यो चाहिँ एकदम विशुद्ध शान्त व्यावसायिक एरिया घोषणा गरेर डिजिटल बोर्ड सूचनासहितको त्यो क्षेत्रलाई चाहिँ हामीले नगरको एउटा नमुना बस्ती क्षेत्र विकास गर्ने योजना गऱ्यौँ, जो चाहिँ त्यहाँका मानिसहरूको पनि चाहना र हाम्रो नगरपालिकाको पनि योजना अनुसार त्यो एउटा ग्रिन सिटीको नाममा आवासीय क्षेत्र भनेर घोषणा गरिएको थियो।
हामी सन्तुष्ट नै छौँ। त्यो 15-20 वर्षको ल्याकिङ टाल्ने कुरामा धेरै कुरा टालेको छ। यो स्थानीय अहिलेको झन्डै 5 वर्ष भयो स्थानीय निकाय आएको, धेरै कुरा टालेको छ।
पहिला जनप्रतिनिधि आउनुभन्दा अगाडि चाहिँ यो बाटो धेरै सानो पनि थियो, ग्राभेल बाटो थियो, धेरै अब नाजुक अवस्थामा जस्तो थियो। अहिले स्थानीय सरकार आएपछि चाहिँ यो बाटो जे होस् 20 मिटरको 20 फिटको बाटो अलि पिच भएर अलि बाटो अलि राम्रै भएर आएको छ अहिले।
यो बाटो सुरुमा म निर्वाचित भएर आउनुभन्दा अगाडि यो बाटो चाहिँ 12-13 फिटको त्यसको हाराहारीको बाटो थियो। म निर्वाचित भएर आइसकेपछि हामी चाहिँ वडाका सम्पूर्ण वडा सभा सदस्य लागेर यहाँका समाजसेवी लागेर हामीले यो बाटोलाई चाहिँ 20 फिटको 6 मिटरको बाटो बनाएका छौँ। यो चाहिँ एउटा निकासको बाटो भएको छ। यो बाटो चाहिँ हामीले मेरो वडामा मात्र 1.5 किलोमिटर कालोपत्र भएको छ भने त्यसै गरी बूढानीलकण्ठ वडा नम्बर 6 पट्टि गइसकेपछि 1 किलोमिटर हाराहारी यो बाटो चाहिँ पिच भएको छ।
अहिलेको स्थानीय सरकारलाई त यति धेरै धन्यवाद दिन चाहन्छु कि विगत 20 वर्षमा स्थानीय चुनावमा नभएको विकास चाहिँ नि यहाँ चाहिँ नि त्यति धेरै भएको छ कि।
हाम्रो मेयर साहब, हाम्रो सब वडा अध्यक्षज्यू होइन, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो गाउँठाउँ विकास गरिदिनु भयो होइन।
वडा कार्यालय बनिसके पश्चात सेवाग्राहीहरू विगतमा कतिपय अधिराज्यकै कतिपय नगरपालिकाहरूमा यस्तो सेवा सुविधा सबै चुस्त दुरुस्त हुने तरिकाको हामीले अझै पनि सहज रूपमा भवन भेटाउन सकेका छैनौँ। अब यहाँ सेवाग्राही ठ्याक्क आउने बेलामा भित्र छिर्ने बित्तिकै त्यहाँनिर चाहिँ हाम्रो सबै फाइलहरू त्यहाँ कुन कुन सिफारिसको लागि के के फाइल चाहिने हो हामीले दराजमा राखिदिएका छौँ। त्यसपछि त्यो छेउमै हामीले चाहिँ ट्याक्क लाएर त्यो के अरे दर्ता राखिदिएका छौँ। एकदम हामी लागि परेर गरेको खण्डमा असम्भव भन्ने कुरा केही पनि रहन्छ भन्ने तरिकाको चाहिँ नि हामीलाई नै केही न केही भएको छ।
धेरै खुसी छु, किनभने अब पहिला सानो थियो होइन, विवाद पनि धेरै भयो। उहाँले चाहिँ नि सक्रियताका साथ यति चाहिँ नि गरिदिनु भएको मैले धेरै खुसी छु हामी चाहिँ।
अहिले धेरै राम्रो। अब मतलब हामीले पहिला जस्तो भोग्नु पर्दैन धुलो र हिलो।
होइन, बाटो पनि ठुलो भयो, यो सानो थियो बाटो। अब यहाँ उहाँहरूले राम्रो गर्नुभएको छ, हामी खुसी छौँ।
यहाँका स्थानीय दाजुभाइहरूले, सरोकार महानुभावहरूले आफ्नो जग्गा सडकलाई दिएर 8 मिटर सडक स्तरोन्नति गरेर र आज यो पक्की सडकको रूपमा चाहिँ नि व्यवस्थित भएको छ। सबै मलाई लाग्छ यहाँका स्थानीय महानुभावहरू सबै हर्षित हुनुहुन्छ। यो अहिले यो सडक उपभोगकर्ता जो हुनुहुन्छ उहाँहरू चाहिँ खुसी देखिएको र हामीले बुझ्दाखेरि पनि खुसी हुनुभएको छ।
ए अहिले त आकाश पातालको नि सय ठाउँमा राम्रो छ नि। पहिले त यस्तो हिलो थियो, पिच थिएन, डोरेटो जस्तो बाटो थियो। अहिले उहाँहरू आउँदाखेरि यत्तिको भएको नि, कहाँ यो त अहिले त स्वर्गै। हाम्रो मेयर आउँदाखेरि, यी सदस्यहरू आउँदाखेरि।
जुन किसिमको मेयर, अध्यक्ष, वडा अध्यक्षज्यूहरूले चाहिँ नि जुन किसिमको पहल गर्नुभयो, उहाँलाई हाम्रो धेरै धेरै बधाई छ। अब आउँदो चुनावमा उहाँलाई सफल होस् भन्न चाहन्छु।
हाम्रो पुरानो नगरपालिका अन्तर्गत गोल्फटारबाट हेफाले हाडी हुँदै टोखा निस्किने यो मार्ग हो। यसमा विगतमा करिब करिब यो टुवे किसिमको बाटो थिएन। यसमा करिब करिब धेरै बाटोहरू जाम हुने भएको कारणले हामीले यसलाई बाटो 8 मिटरको बाटो विस्तार हामीले गरेका छौँ। यसमा नगरपालिका र वडा परिवार पनि यसमा एकदम सशक्त रूपमा लागि परे र यहाँ स्थानीय व्यक्तित्वहरूले पनि यसमा धेरै सहयोग गर्नुभएको छ यो बाटो विस्तार गर्नुको लागि। र योलाई अलिकति यो हाम्रो वैकल्पिक बाटोहरू छन्, यसमा हाम्रो ग्रान्डी पुग्ने, ग्रान्डी हस्पिटल पुग्ने, त्यसपछि बसन्धरा निस्किने, त्यसपछि हाम्रो गङ्गापुर निस्किने भएको कारणले यो बाटोलाई अलिकति हामीले प्राथमिकता दिएका छौँ।
अब हामीलाई पहिला अलिकति गाह्रो नै थियो यहाँ पानीको चाहिँ, रेगुलर अब दैनिक आउँदैन थियो, दिन बिराएर पानी आउने, त्यो पनि सर्टेन our मात्रै आउने, त्यसले गर्दा धेरै समस्या थियो। कहाँ पानी ट्याङ्करबाट ल्याएर खानुपर्ने त्यस्तो स्थिति थियो। अब अहिले यो नयाँ योजना आएपछि अब यसको सम्पन्न भएपछि राम्रो होला भन्ने आशा गरेका छौँ।
यो हाम्रो वडामा धेरै यो खानेपानीको आयोजनाहरू भइरहेछ। वडा अध्यक्ष, अब वडा अध्यक्ष सचिवहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी छिटोभन्दा छिटो एकदमै छिटो रफ्तारमा यो खानेपानीको आयोजना तयार भइरहेको छ र यसले गर्दाखेरि यो पानी आइसकेपछि हामी बुढानीलकण्ठ 8को गोल्फोटार र 9 नम्बर वडाको मान्छेहरूलाई यो पर्याप्त मात्रामा पिउने पानी पुग्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
सक्रियता भन्ने हो भने अहिले हाम्रो चाहिँ नि वडा अध्यक्ष जो हुनुहुन्छ उहाँले चाहिँ नि यसमा चाहिँ नि राम्रो किसिमको चाहिँ नि योगदान गर्नुभएको छ होइन। उहाँहरूको चाहिँ नि निरीक्षण पनि छ, उहाँकै चाहिँ नि प्रयासमा चाहिँ भनौँ यति यो सम्पन्न भएको छ। यहाँ हामी एकदम खुसी छौँ।
अहिले जुन विकास भएको छ है, अब त्यसमा हामीले जे गर्नुपर्छ नगरपालिकालाई वडालाई हामीले सपोर्ट गर्नु पऱ्यो है, उनीहरूले राम्रो गरे भनेर स्याबासी दिएर हौसला बढाउनु पऱ्यो।
प्रमुख मार्गको रूपमा रहेको बाटो हो। यो सानो गोरेटो बाटोबाट विस्तार हुँदै 8 फिटे 12 फिटे हुँदै एउटा गाडी बल्ल बल्ल छिर्ने अवस्थामा थियो र हामीले 1-1.5 वर्षदेखि यसमा बाटो विस्तार, यहाँको स्थानीयको सहयोगले बाटो विस्तार गरेर अहिले अप्ठ्यारो ठाउँमा पनि मिनिमम 17 फिट हुने गरी दुईटा गाडी सजिलै पास हुने गरी बाटो विस्तार गऱ्यौँ र यसको भित्रको ढल हिउँ पाइपहरू सानो अवस्थामा थियो, यसका हिउँ पाइपलाई चाहिँ परिवर्तन गरेर यसलाई ठुलोमा लग्यौँ। त्यसपछि बाटोको ढलान कार्य भइरहेको छ, अब लगभग अन्तिम चरणमा पुगिसकेको छ।
खेलप्रेमी युवाहरूलाई समेटेर यस्तो खालको संरचना निर्माण गर्न सकियो भने यसले इन्टरनेसनल एक्सपोजर पनि पाउने सँगसँगै यहाँका अन्य हाम्रो भाइ बहिनीहरू, हाम्रो सन्ततिहरू जोसँग खेलसँग जोडिनु भएको छ उहाँहरूको लागि खेल खेल्ने एउटा भेन्यूको रूपमा पनि यसलाई विकसित गर्न सक्यो भने यसले सबै पक्ष, समाजको सबै पक्षलाई चाहिँ एकदमै हितकर हुनेछ भन्ने अभिप्रायले बूढानीलकण्ठ नगरपालिकाले गएको वर्ष टेन्डर आह्वान पश्चात करिब 9 करोडमा चाहिँ यो अहिले काम सुरु भएको छ, काम भइरहेको छ। आउँदो साउनभित्र, साउनको अन्तिम साताभित्र चाहिँ यो काम गरिसक्नुपर्ने चाहिँ हाम्रो टिओआरमा तोकिएको छ। हामी अहिले पनि यहाँ चाहिँ यो अनुगमनको क्रममा यसलाई अझै स्पिड अप गर्ने, यसलाई अझ चाँडो सक्नका लागि हामी कन्ट्र्याक्टरलाई दबाब दिइरहेका छौँ, कन्ट्र्याक्टरसँग पहल गरिरहेका छौँ। आशा छ कन्ट्र्याक्टरले पनि अलिकति स्पिड अप गर्नुहुनेछ। बर्खा पनि आउँदै गर्दाखेरि अलिकति निर्माणको कार्य अघिल्लो बर्खामा पनि निर्माणको कार्य प्रभावित भएको थियो। आशा छ उहाँहरूले यो कामलाई अझ विशेष प्राथमिकताका साथ गर्नुहुनेछ र यसले छुट्टै यो समुदायलाई पनि एउटा चाहिँ प्रभाव पार्नेछ, समुदायलाई पनि फाइदा मिल्नेछ यो संरचना बनेपछि भन्ने हामीले अपेक्षा ल्याएका छौँ।
ह्यान्डबल ग्राउन्डको अहिले खेलकुद विकासको लागि होइन र धेरै राम्रो बनेको छ। किनभने यो कपनको यो एउटा पहिचानको रूपमा र यो इन्टरनेसनल गेम खेल्ने एउटा बनेको छ यो ह्यान्डबल ग्राउन्ड। यो हामीले एकदम अत्यन्तै जरुरी पनि थियो कपनवासीको लागि र बनेको पनि छ र अग्र रूपमा काम हुँदै गएको छ। स्थानीय सरकार र यहाँको वडा अध्यक्षहरू सक्रियताको हामीलाई चाहिँ एउटा खुसी लागेको छ।
अगाडिपट्टि ह्यान्डबल ग्राउन्ड छ, त्यो असाध्यै सानो थियो र धुलोमा बढी उठ्थ्यो, खेल्नको निम्ति समस्या भइराखेको थियो। त्यहाँ पनि स्थानीय सरकारको चाहिँ यथेष्ट सहयोग छ, रकम विनियोजन गर्ने सन्दर्भमा, अनुगमन गर्ने सन्दर्भमा र यसलाई व्यवस्थित ढङ्गले दिगो ढङ्गले सञ्चालन गर्ने सन्दर्भमा।
नगरपालिकाको 50-50 योजनामा वडाको संयोजकत्वमा चाहिँ हामीले चाहिँ टोल सुधार समितिबाट लगभग लगभग चाहिँ तपाईँको 30-40 लाखको चाहिँ हामीले ढलान, बाटो ढलान, ढल राख्ने, मङ्गलहरू राख्ने गरेर एकदमै व्यवस्थित भएको छ। विकास निर्माणको काममा पनि यो वडा कार्यालयले एकदमै एउटा फड्को नै मारेको छ भन्ने मलाई महसुस भएको छ।
यो वडा कार्यालय स्थापना भइसकेपछि चाहिँ भित्री बाटोदेखि लिएर चाहिँ यहाँको स्वास्थ्यका कुरादेखि लिएर चाहिँ यहाँका चाहिँ समृद्धिको कुराहरूदेखि लिएर चाहिँ इभन कोभिडकै हिसाबलाई लिने हो भन्दाखेरि पनि तपाईँको यहाँ 11 बासलाई कहाँ कहाँ समस्या छ भनेर चाहिँ वडा अध्यक्षदेखि लिएर चाहिँ यहाँको प्रतिनिधि सबै लागि पर्नु भएको थियो कि तपाईँको।
यहाँ कार्यालय सुचारू गर्नका लागि अति अव्यवस्थित थियो र हामीले नगरपालिकाको पहिलो बैठकबाट यो भवन निर्माण गर्ने र यसको कार्य सम्पादनलाई अगाडि बढाउने क्रममा हामीले यसमा तला थप्ने काम भयो र यसको पछिल्लो वर्ष हामीले यही तला थपेकै बिल्डिङबाट हामीले स्वास्थ्य कार्यालय सञ्चालन गऱ्यौँ, वडा कार्यालयलाई व्यवस्थित गरेर कार्य सम्पादनलाई अगाडि बढायौँ र पछिल्लो वर्ष हामीले यस भवन वरिपरि रहेका सार्वजनिक जग्गालाई हामीले संरक्षण गर्ने क्रममा कम्पाउन्ड वालहरू लगायौँ र अहिले पनि यो निर्माणाधीन छ र यसमा घेराबारा गर्ने र बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को कार्यालय प्रवेशद्वार हामीले निर्माण गरेका छौँ।
जुन जनप्रतिनिधिबाट जनताहरूले पाउनुपर्ने विकास सेवाका काम कुराहरू हामीले पङ्क्चुअल समयमा हुनुपर्ने मात्रामाहरू गरिदिइराख्नु भएको छ। यसको लागि उहाँहरूलाई हामी धन्यवाद भन्छौँ।
झगडा पनि गरे वडा अध्यक्षज्यूले धेरै सङ्घर्ष गर्नुभयो यो बाटो बढाउनलाई, धेरैलाई सम्झाउनु भयो। अब कोही कोहीलाई बाध्य भएर चाहिँ नि अलिकति कडा शब्द पनि बोल्न पर्ने आवश्यकता भएको थियो, त्यो सबै गर्नुभयो। जे होस् हाम्रो यहाँको वडा अध्यक्षज्यू चाहिँ एकदम शालीन भएको भएर चाहिँ नि यो बाटो अहिले यो अवस्थामा हामीले आनन्दले युज गर्न पाइएको छ।
हामी आउनुभन्दा 5 वर्ष अगाडिको यहाँको स्थिति हेर्ने हो भने यही रोड, म यहाँ जहाँ उभिराखेको छु यो रोड भनेको चाहिँ 8 फिट 10 फिट, 8 फिट 10 फिटभन्दा बाटो थिएन, जीर्ण अवस्था थियो। हामीले यो बाटो नगरपालिकाको, बूढानीलकण्ठ नगरपालिकाको सक्रियतामा हामीले गत वर्ष 2 वर्ष अगाडिको चाहिँ बजेट राखेर यो बाटोलाई चौडा गर्ने क्रममा दायाँ बायाँ वाल लगाएर हामीले 16 फुट बाटो कायम गरेर अहिले डबल गाडी हिँड्ने गरी बाटो बनाएका छौँ।
गाउँ बस्तीलाई अब जुन बाटो भएको नभएको त धेरै अन्तर पर्छ त। हिजो चाहिँ तपाईँको पैदल हिँड्नुपर्ने हुन्थ्यो, जे पनि बोक्नुपर्ने हुन्थ्यो होइन। अहिले आएर चाहिँ तपाईँको सबै घर घरमा पुग्यो, हिँड्नलाई सुविधा भयो।
पहिला त यो बाटो एकदमै गाह्रो, किनभने थोरै पानी आउने बित्तिकै एकदम हिलो, मान्छे हिँड्नलाई नै निकै अप्ठ्यारो पर्थ्यो। र अहिले हाम्रो जस वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरूले चाहिँ एकदमै विकसित गर्नुभएको छ होइन। किन भन्दा अहिले यो बाटो यति राम्रो भयो कि अब त हुरी बतास पानी जे आए पनि हामीलाई घर जान आउन एकदम सजिलो भएको छ।
तपाईँको बर्खामा आउनलाई तपाईँको एकदमै हिलो बाटोमा तपाईँको चार खुट्टा टेकेर आउनुपर्ने अवस्था थियो। अहिले तपाईँको कसैले कल्पना र सोचेको पनि थिएन। जबकि हामी निर्वाचित हुनुभन्दा अगाडि त्यो अवस्था थियो भने निर्वाचित भइसके पछाडि यहाँको वास्तविक रूप बुझेर एकदमै मेहनत गरेर तपाईँको यो बाटो एक त सामुदायिक वनको बिचमा परेको अति नै सङ्घर्ष गरेर यो 11 मिटरको बाटो बनाउन सफल भएका छौँ।
कपन क्षेत्रमा विगतमा डुबानको निकै समस्या थियो। डुबान मुक्त कपन बनाउने अठोट गरेका जनप्रतिनिधिले गरेको पूर्वाधार विकासको कामले कपनमा विगतको जस्तो डुबानको समस्या छैन।
पहिला त हेर्नै नहुने थियो नि, सबै सबै डुब्थ्यो पहिला त, बस्नै नहुने, अब यता हिँड्नै नहुने भएको थियो। अहिले धेरै नै राम्रो भएको छ। राम्रो त अब झन् तल बनाए झन् राम्रो हुन्छ होला भनेको छ हामीले चाहिँ।
अब भोलिको दिनमा हामीले यो चाहिँ डुबानबाट चाहिँ मुक्त हुँदैछौँ। यसको लागि त अब यो कार्यक्रम जसले सञ्चालन गर्नुभएको छ, मेयरदेखि वडा अध्यक्षज्यू, उहाँलाई यो अब हामी टोलवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले विशेष धन्यवाद दिनैपर्छ।
बूढानीलकण्ठ नगरपालिका अन्तर्गतको 10, 11, 12 तिनवटा वडा कपन, साबिकको कपन। पहिला चाहिँ खुल्ला फाँट थियो। खुल्ला फाँटमा चाहिँ खोलाहरू थिए। खोल्चाहरूमा ढल हालेर बाटो विस्तार गर्दै बस्ती विकास हुने क्रममा घना बस्तीको रूपमा अहिले विकास भएको छ। त्यो विकास सँगसँगै त्यहाँ विविध खालका समस्याहरू आउन थाले र ती मानिसहरू ती पानीको बाढीले गर्दाखेरि सधैँ हुँदै जाने डुबानलाई अब त्यो खोलाको ढल झिकेर स्थायी समाधान गर्ने क्रममा हामी त्यो कलभर्ट, बक्स कलभर्ट, जसलाई चाहिँ दुईतिर सेयरवाल लगाएर माथिबाट कलभर्ट सहितको खोलामा अग्लो जति पानी आए पनि अट्ने र अब डुबान नहुने हिसाबले कलभर्ट निर्माण गर्ने काममा 11 नम्बरका आनी गुम्बादेखि माथितिर हामी क्रमशः जाँदैछौँ र अहिले त्यो केही बनिसकेको छ। एकदम मानिसहरू खुसी छन्। डुबान क्षेत्र पनि अब अलिकति समाधान हुँदैछ।
सङ्घीयतापछि गठित स्थानीय सरकार र निर्वाचित जनप्रतिनिधिको सक्रियतामा दशकौं नभएका विकास र अलपत्र कैयौं योजना सम्पन्न भएका छन्। उत्तिकै दीर्घकालीन महत्त्वका आयोजनाहरू अघि बढेका छन्। जनप्रतिनिधिकै नेतृत्वमा थालिएका कामले पूर्णता पाउँदा बूढानीलकण्ठ नगरपालिका समृद्धिको अभियानमा छिट्टै सफल हुने सुनिश्चितता बढेको छ।